दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज हामीसँग हुनुहुन्छ बुलन्द आवाज उठाउँदै आउनुभएका अभियन्ता गणेश बज्राचार्य सर, स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद छ।
अहिले पछिल्लो अवस्थामा धरानमा एकदमै ठुलो विवाद चर्किएको छ, जसमा खुकुरी हानाहानको सिर्जना पनि भएको थियो। धरानका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगा उहाँहरू बीच द्वन्द्व चलिरहेछ, कसरी हेर्नु भएको छ?
वास्तवमा कुनै पनि ठाउँमा चाहिँ यसरी खुकुरी हानाहान हुने, झैझगडा हुने चाहिँ त्यो राम्रो लक्षण होइन। त्यो हुनुभन्दा नहुने राम्रो हो, किनभने यसले चाहिँ हानि नोक्सानी पुर्याउँछ। झन् अब भनौँ न, धरानमा चाहिँ अब मेयर उपमेयरको चाहिँ यसरी द्वन्द्व चर्किनुले गर्दाखेरि चाहिँ नागरिक जनताहरूमा चाहिँ के सन्देश दिन्छ त भन्दाखेरि चाहिँ के मेयर पदमा बसेर उपमेयर पदमा बसेर चाहिँ झैझगडा गर्ने, खुकुरी हानाहान गर्ने, गाली गलोच गर्ने, यही हो मेयर र उपमेयरको जिम्मेवारी पदको भनेर एउटा नराम्रो सन्देश जान्छ नि त।
होइन, तर त्यहाँ त उपमेयरले राम्रो काम, विकास निर्माणको काम गर्दा गर्दै पनि उपमेयरज्यूले चाहिँ चाबी खोजिदिनु भएको छ क्या त्यहाँ।
हो, त्यही त गलत हो। चाबी खोज्नुपर्ने आवश्यकता किन पर्यो त, हैन?
हजुर,
उपमेयरले पनि आफ्नो कर्तव्य के हो, काम के हो, जिम्मेवारी के हो, त्यो त मेयर साहबसँग छलफल गर्दै अगाडि बढेर जाने हो नि त।
हो
उहाँ दुवै पदहरूमा बस्नुभएको त जनता नागरिकको नगरको विकासको लागि हो नि त। जनताले त त्यत्रो मेहनत गरेर भोट दिएर जिताएर पठाएको हो नि त, विश्वास लागेर जिताएर पठाएको हो नि त, केही काम गर्छ भनेर। आज पदमा बसेर चाहिँ एक अर्कालाई आरोप लगाएर गाली गलोच गरेर चाहिँ हानाहान गरेर चाहिँ यसले चाहिँ राम्रो सन्देश दिँदैन नि त। भोलिको आउने पिँढीहरूले के सिक्छ त, हैन? यसलाई रोक्नको लागि चाहिँ समझदारीमा चाहिँ मेयर र उपमेयरले चाहिँ अगाडि बढ्नु पर्थ्यो समझदारीमा। तर यहाँ समझदारी देखेन। मलाई काहीँ काहीँ लाग्छ, के लाग्छ भने उपमेयरले चाहिँ आज 2 वर्ष कार्यकालपछि चाहिँ अब तेस्रो वर्ष चाहिँ चलिरहेको अवस्थामा चाहिँ मेयरले चाहिँ जुन उपमेयरले चाहिँ जुन चुनावमा चाहिँ खर्च गरेर पैसा चुनाव जितेर आएको चाहिँ अब यो 3 वर्ष कार्यकालमा पनि 1 रुपियाँ पनि आम्दानी नभएको कारणले गर्दाखेरि, नकमाएको कारणले गर्दाखेरि अब आउने 84 सालमा चुनावमा फेरि पैसा लगानी गर्नुपर्छ। अब त्यो पैसा त 79 सालमै खर्च गरिसकेको छ। अब त्यो खर्च गरेको पैसाहरू चाहिँ उठाउनु नसकेको कारणले गर्दा पनि उहाँ चाहिँ दिनका दिनै उहाँमाथि चाहिँ आक्रोश भइराख्यो, रिस बालेन के अरे हर्क साम्पाङदेखि चाहिँ उहाँ चाहिँ रिसको भण्डार भरिरहेको अवस्थामा उसले चाहिँ अगाडि बढ्दै गयो। किनभने अब त्यत्रो
भनेको तपाईँले सिधा भन्दाखेरि चाहिँ उपमेयर ऐन्द्र विक्रम बेगालाई चाहिँ जुन तरिकाले चुनावमा खर्च भएको थियो, हर्क साम्पाङको कारणले गर्दाखेरि त्यो खर्च उठाउन पाएनन् र आक्रोशमा आएका हुन् भन्नुभयो।
हो, अहिले हामीले नागरिकहरूले, हामी जस्ता अभियन्ताले पनि यही अनुमान गरिरहेको छौँ। नै त यत्रो वर्षसम्म 2-3 वर्षसम्म चाहिँ सहकार्य गर्दै हिँडेका, हैन, माओवादीको अब उपमेयर भनौँ न, हैन, नाम जे पनि होस्, तर उपमेयरले अहिले 81 आएर चाहिँ हर्क साम्पाङको खेदो किन गर्यो त, विरोध किन गर्यो त?
हजुर हजुर
अब चुनाव पनि अगाडि आइरहेको छ, 2 वर्ष बाँकी छ। अब 2 वर्षमा पनि अब उपमेयरले चाहिँ आफूले लगानी गरेको पैसाहरू चाहिँ खर्च उठाउनु सकेन भने त्यो हर्क साम्पाङले 1 रुपियाँ पनि भ्रष्टाचार गर्नु दिएन, कहीँ पनि भ्रष्टाचार गरेको कहीँ पनि रेकर्ड छैन। अब आगामी चुनावमा चाहिँ उठ्दाखेरि चाहिँ पैसा लाग्छ, पैसा कहाँबाट ल्याउने?
हजुर,
अब पैसै खानु पाएको नकारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङसँग चाहिँ यो साँडे जुदाई जस्तै गरेको पनि यसरी हामी अनुमान गरेको छु। तर कति
भनेपछि बजेटकै कारणले गर्दाखेरि उहाँहरू दुईजना बिच चाहिँ मेयर र उपमेयर बिच चाहिँ एउटा कामकै सिलसिलामा चाबी खोसाखोस भयो।
हजुर चाबी मात्रै खोसाखोस होइन, एउटा तारको जाली र अनि त्यहाँनिर त्यो जुन श्रमदान गर्ने त्यो धराने नेपाली जनताहरू पनि एउटा चाहिँ भौचर बनाएर चाहिँ हर्क साम्पाङले चाहिँ यो पैसा निकाल्ने काम गर्यो, भ्रष्टाचार गर्यो भनेर चाहिँ उपमेयर र वडा अध्यक्षहरूले चाहिँ हर्क साम्पाङले चाहिँ आरोप पनि लगाएको छ।
हजुर, लाएको छ।
एउटा पाठशाला हेर्नुहोस् त, त्यत्रो पाठशालाहरू, एउटा राम्रो पाठशालाहरू, त्यहाँको वरिपरिका घर जग्गाहरू, खेती बारीहरू त्यो अहिलेको बर्सातको यामले चाहिँ कति त्यो बगाएर लग्ने, त्यसलाई डुबान गर्ने, त्यस्तो क्षति पुर्याउने अवस्थामा चाहिँ इमर्जेन्सी अवस्थामा चाहिँ हर्क साम्पाङ र त्यहाँका धराने जनताहरू सबै मिलेर चाहिँ त्यहाँनिर जाली ल्याएर ढुङ्गासुङ्गा बोकेर त्यसलाई चाहिँ त्यो बाढी पहिरोबाट हानि नोक्सानी गर्नेबाट चाहिँ त्यसलाई जोगाउने काम गर्यो। अनि त्यो 17 लाख रुपियाँ खर्च हुने रहेछ त्यो ठाउँमा चाहिँ, जुन हर्क साम्पाङको टिम र हर्क साम्पाङ गएर चाहिँ श्रमदान गर्यो नि, त्यो चाहिँ 10 लाख चाहिँ श्रमदान गरेको पैसा चाहिँ यति चाहिँ मैले जोगाइदिएँ,
हजुर गऱ्यो। 7 लाखमा सिद्ध्याउनु भयो, 10 लाख जोगियो।
जोग्यो। त्यो चाहिँ किनभने एउटा हिसाब राखेको हर्क साम्पाङको पालामा चाहिँ श्रमदान गरेर 10 लाखको श्रमदान निस्वार्थ भावनाले चाहिँ ज्यालादारी नलिकन त्यो चाहिँ 10 लाखको काम चाहिँ बचाएको हुनाले रेकर्ड राख्नुको लागि चाहिँ एउटा चाहिँ भाउचर जस्तै के राखेको छ, रेकर्ड राखेको छ।
हजुर,
त्यो रेकर्ड चाहिँ उपमेयरले पाउने बित्तिकै के ओहो श्रमदान गरेको नाममा चाहिँ बाले के अरे हर्क साम्पाङले चाहिँ त्यो एउटा चाहिँ भाउचर बनाएर बिल पेस गरेर चाहिँ पैसा चाहिँ हर्क साम्पाङले चाहिँ नगरबाट चाहिँ उठाएर चाहिँ एक्लैले घोटाला गर्दो रहेछ, खाँदो रहेछ भनेर झुटो आरोप लगायो।
चिठीको खामभित्र
तर यसको आरोप चाहिँ खण्डन त त्यो हर्क साम्पाङले गर्यो नि त। किन हर्क साम्पाङ त सुरुदेखि नै आफ्नो पद र पैसा र यसो आरामको त्यागेर चाहिँ कोदलो हलो साइबिल पिक बोकेर त जनतासँग चाहिँ नेपाली धरानी जनताहरूसँग साथ हिँडेर त खोला नाला दौडेको हो नि त, काम पानी खेलाउने काम गरेको हो नि त।
होइन, उहाँले यही विषयको स्पष्टीकरण दिँदै गर्दा के भन्नुभएको छ भने उपमेयर होस् चाहे वडाध्यक्ष हुन् चाहे जोसुकै हुन्, म डराउँदिनँ, मैले गल्ती गरेको छैन, मेरो साथमा धराने जनता हुनुहुन्छ, स्पष्ट छानबिन गर्ने धराने जनताको जिम्मा लगाएको छु भनेर स्पष्टीकरण दिनुभएको छ।
हजुर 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 हो।
उहाँमाथि जुन आरोप लागिरहेछ हाम्रो धरानको मेयर हर्क साम्पाङमाथि उपमेयरले जुन आरोप लगाइराख्नु भएको छ त्यो सरासरी झुट हो भनेर स्पष्टीकरण दिनुभएको छ।
यदि उहाँ हर्क साम्पाङ यदि नै उहाँले भ्रष्टाचार गरेको थियो, अन्य अत्याचार गरेको थियो या घोटाला गरेको थियो भने हर्क साम्पाङ मिडियामा आएर चाहिँ यसरी इमान्दारपूर्वकले चाहिँ दिल खोलेर चाहिँ बोल्नु सक्दैन थियो होला। किनभने जसले पनि गलत गरेको छ भने उसको शिर जहिले पनि झुक्छ। मिडियाको अगाडि फेस टु फेस चाहिँ उसले चाहिँ फेस देखाउनु सक्दैन थियो। किनभने हर्क साम्पाङ त एउटा इमान्दार थियो नि त। यदि नै उसलाई पैसा धन सम्पत्तिको लोभ लालच भएको भए आज धरानमा के विकास गर्थ्यो होला, कुल्ली लेबर बनाएर काम गर्थ्यो होला, आफ्नो बालबच्चालाई पनि छोडेर होइन, बालबच्चालाई पनि लिएर गएर पनि उसले श्रमदान गर्यो नि त। भने अरूको बच्चा बालबच्चा आयो काम गरिरहेको छ भने आफ्नो पनि बालबच्चा लिएर त्यहाँनिर केही दिन त काम गर्यो नि त, एउटा उदाहरण बनेर त देखायो नि त।
त्यो मात्रै नभइकन राज्य पक्षबाट जुन धरानलाई लगाउनु पर्ने जुन 77 जिल्लामा बजेट भाषण हुन्छ, बजेट दिइन्छ विकास निर्माणको लागि, धरानलाई त्यति दिँदैन जुन अरू जिल्लालाई दिन्छ, धरान उपमहानगरपालिकालाई त्यति दिँदैन।
हजुर हजुर
तर राज्य पक्षबाट गएको बजेटभन्दा ज्यादा त्यहीँको स्थानीय जुन वासीहरू, स्थानीयवासीहरू हुनुहुन्छ होइन, दाजुभाइ दिदीबहिनी बुवा आमा जो धरानको लागि विकास चाहनुहुने जनताहरू हुनुहुन्छ, देश तथा विदेशमा रहनुभएका धरानवासीहरूले नै नेपाल सरकारले छुट्याएको बजेटभन्दा ज्यादा त्यहाँको स्थानीयवासीहरूले कलेक्सन गरिदिनु भएको छ विकास निर्माणको लागि भनेर।
हजुर
त्यसैले त अहिले तपाईँको विभिन्न पार्कहरू बनिरहेछन्, त्यसैले त धरान धरान जस्तो देखिरहेछ होइन, यो त पर्यटकीय स्थल हो नि त।
हजुर हो हो हो
तर त्यही कामलाई बाधा अर्चन गर्ने धेरै किराहरू चाहिँ के भन्छ उब्जनी भइरहेको अवस्था छ।
हो। वास्तवमा यसलाई म कसरी हेर्छु भने जुन धरानमा चाहिँ हर्क साम्पाङले चाहिँ एउटा श्रमदान गरेर चाहिँ एउटा त इतिहास रचिदियो नि, तर केन्द्र सरकारलाई चाहिँ यो चाहिँ हर्क साम्पाङले श्रमदान गरेर एउटा विकासको काम गरेर अगाडि बढेको चाहिँ यो चाहिँ पचेन। किनभने अब सरकारको चाहिँ बेइज्जत हुने भयो।
हजुर
एउटा नगरको मेयरले चाहिँ हर्क साम्पाङले चाहिँ राम्रो काम गरेर देखाइदियो।
हजुर,
आज राज्य सरकार पक्षले एउटा जनता नागरिकलाई पनि लिएर साथ लिएर चाहिँ कुनै मन्त्री प्रधानमन्त्रीले लिएर पनि कुनै पनि काम गर्ने एउटा उदाहरण छैन।
छैन
एउटा नगरको मेयरले चाहिँ हर्क साम्पाङले त त्यही जनतालाई लिएर हेर्नुहोस् त, कुनै पनि जनताहरू कुनै मेयरले भनेर कुनै प्रधानमन्त्री मन्त्रीले भनेर ल काम गर्नु आऊ भने कुनै पनि अहिलेसम्म रेकर्ड चाहिँ आएको छैन नि।
छैन छैन,
तर हर्क साम्पाङ यस्तो उदाहरण हर्क साम्पाङ बन्दियो, नमुना हर्क साम्पाङ बन्दियो, उसले एक आवाज बोल्दाखेरि धराने जनताहरू सबै हुल भएर बथान भएर हाँसको बथान भएर चाहिँ हर्क साम्पाङको साथ साथ आएर चाहिँ श्रमदान गर्नुको लागि कोका हालबाट चाहिँ पानी ल्याउनुको लागि, पाइप बोक्नुलाई, ढुङ्गा बोक्नुलाई, पिक खन्नुलाई, हरेक चिजको श्रमदान गर्नुको लागि चाहिँ दिल खोलेर अगाडि बढ्यो नि त।
एकजुट हुन्छ। त्यो त
त्यसको परिणाम हेर्नुहोस् त, धरानी जनताले पानी पनि खायो।
बढ्यो हो,
त्यो धरानी जनताले पानी मात्रै खाएन, त्यहाँको सडकहरू कति फोहोर मैला थियो, कति कचराहरू थियो, कति दुर्गन्ध थियो, पार्कहरू कहीँ थिएन।
खायो
जनताहरू धरानी जनताहरूलाई एउटा आफ्नो छुट्टीको बेलामा परिवारहरूलाई एउटा रमाइलो वातावरण, यस्तो हेर्नु प्रकृतिले दिएको सुन्दरता धरान नगरी हेर्नुहोस् त, एउटा स्वर्ग देश हो, ठाउँ हो नि त धरान पनि।
हो हो,
त्यसलाई चाहिँ नर्क बनाउने काम त यी पार्टीका दलका मेयर उपमेयरले गरिरहेको थियो। तर स्वतन्त्र रूपले यहाँको हर्क साम्पाङले त्यो धराने एरियालाई चाहिँ एउटा स्वर्गमा साँच्चीको स्वर्ग धराने त्यो स्वर्गै बनाएर देखाइदियो। त्यो किनभने मेहनत परिश्रमले गर्दाखेरि हो नि त।
हो
हर्क साम्पाङलाई किन आज धराने जनताले साथ दियो भन्दाखेरि उसले आफ्नो लागि काम गरेको होइन नि त। त्यहाँको नगरको जनताहरू, धराने जनताहरू, आमा बुवा, बाउ आमा, हजुरबा हजुरआमा, बालबच्चाका लागि, नाति नातिनीका लागि त्यहाँनिर भविष्य राम्रो होस्, उसले पनि त्यो धराने ठाउँबाट नि एउटा शिक्षा पाओस्, एउटा ज्ञान पाओस् भनेर त्यो त्यस्तो त्यस्तो एउटा निर्माण गर्यो नि त। आज त्यो निर्माण गरेको पार्कहरू, त्यो सडकहरू, त्यो भवनहरू या पाठशालाहरू, त्यसले चाहिँ एउटा चाहिँ के भने त्यहाँनिर चाहिँ एउटा बौद्धिक व्यक्तिहरू उत्पादन हुने ठाउँ हो नि त, विकासको काममा चाहिँ अगाडि बढ्ने हो नि त। त्यस कारणले हर्क साम्पाङले जे गर्यो धराने जनताको लागि गरेको थियो। जनताको लागि गरेको कारणले गर्दाखेरि आज हर्क साम्पाङ चाहिँ जनताको नजरमा चाहिँ भगवान्को रूप स्वरूप जस्तै एउटा नमुना बनेको छ। तर हेर्नुहोस् त, उपमेयर हेर्नुहोस् त, आज हर्क साम्पाङको विरोध गर्दाखेरि उपमेयरको दलबाट आएका उपमेयरको आज कति खेदो गरिरहेछ। आज कुनै पनि उपमेयरको नाम चाहिँ जनताहरूले लिएको छ, उसको सपोर्टमा कोही बोलेको छ? आज बोलेको छ को भन्दाखेरि दलका पार्टीका चोले झोले चम्चेहरूले मात्रै, दुई चारजनाको झुन्डले मात्रै साथ दिएर छ। आज जनताका अगाडि र हर्क साम्पाङको अगाडि त उसको त इमेज गिर्यो नि त, कति खस्क्यो नि त।
गिर्यो।
किनभने सत्यको बाटोमा हिँड्नुपर्ने त उपमेयरको मात्रै जिम्मेवारी थियो नि त।
तर धरानमा होइन, धरानमा हामीले सरासरी हेरिरहँदा पनि, धरानमा सरासरी हामीले हेरिरहँदाखेरि पनि तपाईँको हिजोका दिनमा जुन तरिकाको गुन्डागर्दी एउटा चिनिन्थ्यो नि त, धरान भनेको गुन्डागर्दीको सहर हो भनेर त्यो भन्थ्यो होइन।
हजुर। ए गुन्डा गरे लुटपाट हुन्थ्यो, दिनमै डकैती हुन्थ्यो।
सुन्नु न, तर त्यो अहिले छैन।
छैन छैन।
जब चाहिँ हर्क साम्पाङ आउनुभयो त्यसलाई एकदमै नियन्त्रण गरेर लगिराख्नु भएको अवस्था छ होइन।
हजुर
तर के भन्छ, हर्क साम्पाङलाई तपाईँको अहिले संसारले चिन्छ, श्रम पिताको नामले संसारले चिन्छ र त्यही नाम चिनाउनको लागि धरानवासीहरूले उहाँलाई सपोर्ट गर्दै गर्दा, विकास निर्माणको काम गर्दै गर्दा यी पार्टीका यी जुन मेयर उपमेयरहरू जुन हुनुहुन्छ, वडाध्यक्षहरू जुन हुनुहुन्छ, उहाँहरूले किन साथ सपोर्ट गर्दैनन्?
हो, हजुर
पार्टीकै भएर चाहिँ उहाँहरू विकास विरोधी हुनुभएको हो कि साँच्चै उहाँहरूको मनबाटै नै उहाँहरूले एउटा विरोध गर्नुभएको हो कि विकास विरोध हुनुभएको हो कि भन्न पनि सकिएला नि त सर, होइन?
हो। वास्तवमा तपाईँले राम्रो क्वेसन उठाउनु भएको छ। वास्तवमा म यसलाई कसरी हेर्छु भन्दाखेरि हर्क साम्पाङ पर्यो, एउटा स्वतन्त्र उम्मेदवार भयो, उसले काम गर्नुको लागि नै बाचा वचन दिएर आएको हो नि त।
हजुर, हो,
स्वतन्त्र रूपले जित्नु पनि भयो, धरान जनताले उहाँलाई भोट पनि दिनुभयो।
हजुर,
तर दलबाट पार्टीबाट आएका वडा अध्यक्षदेखि लिएर उपमेयरहरू चाहिँ खर्च गरेर आएको हो नि त, चुनावमा पैसा खर्च गरेर आएको, बिचरा पनि मजबुर थियो। अब हर्क साम्पाङ मेयरको पदमा बसेपछि चाबी त उसको हातमा भयो, अब वडा अध्यक्षको हातमा त ठेङ्गो भयो, उपमेयरको हातमा पनि ठेङ्गो भयो।
हजुर,
अब भ्रष्टाचारी गर्नु पाएन। जति पनि पहिलाको कार्यकालमा चाहिँ यो खोला नाला उत्खनन गरेर बालुवा गिटी रोडा माटो वन जङ्गलहरू चाहिँ भ्रष्टाचारी गरिरहेको थियो होइन।
हजुर,
त्यसलाई चाहिँ रोक्ने काम चाहिँ पहिला सर्वप्रथम त स्वतन्त्र उम्मेदवार होइन बालेन हर्क साम्पाङले रोकिदियो।
हजुर,
रोकेपछि त अब सरकार राज्य पक्षको त अब पार्टी कसरी चल्छ होइन?
हजुर,
पार्टी चलाउनुको लागि त पैसा चाहियो। अब त्यत्रो पैसा खर्च गरेर पार्टीले पनि अब उम्मेदवारले पनि पार्टी अन्तर्गत पैसा खर्च गरेको त अब उठ्ने भएन।
हजुर, भएन।
अनि त्यसको आक्रोशित भयो। अनि स्वतन्त्रले चाहिँ जुन भ्रष्टाचारी गर्ने मुहानै बन्द गरिदिएपछि चाहिँ अनि केन्द्र सरकार पार्टी दलका केन्द्र सरकार स्तरको माथिको उच्च तहकोबाट वडा अध्यक्ष र उपमेयर चाहिँ अनि स्वतन्त्रलाई चाहिँ झुटो आरोप लगाएर चाहिँ त्यसबाट चाहिँ मेयरको पदबाट खारिज गरेर चाहिँ त्यसमा चाहिँ अर्को नियुक्ति गरेर चाहिँ फेरि भ्रष्टाचार गरेर चाहिँ यिनीहरूले पैसा खर्च गरेको भन्दा पनि डबल तेब्बर फाइदा लिने हिसाबले चाहिँ अगाडि बढिरहेको थियो।
यो साजिस रचेको
त्यो साजिस रचिरहेको थियो, त्यो साजिस चाहिँ फ्लप गरिदियो हर्क साम्पाङले र त्यहाँको जनताले। अनि यिनीहरू चाहिँ अब चाहिँ विरोध गर्ने बाहेक त अरू यिनीहरूकोमा केही पनि उपाय छैन, किनभने अब 84 साल त चुनाव नजिक आइरहेछ, अब त्यसको लागि त बजेट चाहियो नि त।
छैन होइन। 84 सालको लागि पनि हर्क साम्पाङले के भन्नुभएको छ भने हर्क साम्पाङका जति सेनाहरू हुनुहुन्छ, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, रवि लामिछाने जस्ता संसारभरि जन्मिनुपर्छ
हजुर हजुर हो, सही कुरा एकदम हो, हो हो हो।
भनेर भन्नुभएको छ हर्क साम्पाङले। र अर्को कुरा के भन्नुभएको छ भने उहाँले एउटा स्ट्याटसद्वारै भन्नुभएको छ, बालेन शाहज्यू अब धरान आउनुहोस्, धरानबाट सुरु गरौँ विकास निर्माणका कामहरू, तपाईँ हामी युवाले धरानबाट सुरु गरौँ, तपाईँ काठमाडौँ नबस्नुहोस् भनेर भन्नुभएको छ।
वास्तवमा धरानका मेयर हर्क साम्पाङलाई चाहिँ एउटा चाहिँ अफर दिनुभएको थियो, एउटा रिक्वेस्ट गर्नुभएको थियो, राम्रै हो। तर बालेन शाहको त्यति शक्ति छैन कि काठमाडौँ छोडेर चाहिँ धरानमा आएर चाहिँ विकासको कामलाई अगाडि बढाउनुको लागि चाहिँ आर्थिकको पनि अवस्था चाहिन्छ।
होइन, त्यो कुराले एउटै कुरा होइन, त्यो कुराले एउटै कुरा के बुझ्यो भनेदेखि हर्क साम्पाङ अतालिए कि अलिकति भन्ने कुरो बुझ्यो।
यहाँ सुन्नु न, एउटा होइन त्यसमै आउँदैछु, किनभने उहाँले चाहिँ एउटा चाहिँ धरानदेखि नै अब विकासको चाहिँ एउटा मुहान खोलिदिउँ हैन, विकास कसरी गरिन्छ भनेर धरानकोलाई चाहिँ एउटा चाहिँ विकासको काम गरेर देखाएर नमुना धरान बनाएर चाहिँ आज 77 जिल्लामा चाहिँ हामी यो काम गर्नु सक्नुको लागि चाहिँ उहाँले आह्वान गरेको।
हजुर हजुर
राम्रो व्यक्तिले राम्रो व्यक्तिले आह्वान गर्छ, किनभने राम्रो व्यक्तिबाट नै त्यो कार्य काम हुन्छ क्या।
हजुर
किनभने भ्रष्टाचारहरू त धेरै छन् नि, त्यस्ता पार्टीका शीर्ष नेताहरू छन्, तर त्यो पार्टीमा राम्रो राम्रो व्यक्तिहरू छन्, तर तिनीहरू आवाज उठाउन सक्दैन क्या।
छ
आफ्नो पार्टी दलमा बसेका त्यस्ता शीर्ष नेताहरू, इमान्दार नेताहरू छन्, कार्यकर्ताहरू छन्, तर चुप लागेर बस्ने बाहेक अरू केही पनि उनीहरूको विकल्प छैन। किनभने भोलि पार्टीले कारवाही गर्छ भनेर डरले, पद जान्छ भनेर, एउटा इज्जत जान्छ भनेर चाहिँ एउटा स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ मेयरहरूलाई चाहिँ साथ दिनु उनीहरू अगाडि बढेका छैन। यो पनि मजबुरी छ। तर अहिले पनि पार्टीहरूमा सबै नराम्रो व्यक्तिहरू छ भन्ने हामीले भन्नु मिल्दैन। पार्टी काङ्ग्रेस एमाले माओवादीमा पनि राम्रा राम्रा त्यस्ता नेताहरू पनि छ, योग्य ब्यान छ हैन, भ्रष्टाचार नगरेका नेताहरू पनि छन्।
तर राम्रा नेतालाई चाहिँ लुकाउन खोजिएको छ होइन, राम्रा नेतालाई चाहिँ गुपचुपमा राखिएको छ।
गुप्चुमा होइन, उनीहरू आफै गुप्चुमा बसेछ। किनभने उनीहरू भोलि अब पार्टी खिलाफ अब सरकारमा भएका हाम्रै पार्टीका शीर्ष नेताहरू छन्, त्यसको विरुद्ध बोल्दाखेरि भोलि पार्टीले तुरुन्तै कारवाही गर्छ। भोलि पार्टीले कारवाही गर्यो भने त अहिले त्यो भ्रष्टाचारबाट देश चलिरहेछ, भोलि जनताको सामुन्ने कसरी जाने त? त्यही भ्रष्टाचार सरकारमा आबद्ध भएको व्यक्ति अहिले सरकारबाट चाहिँ पार्टीबाट निकालिदिएपछि फेरि जनताको अगाडि आएर चाहिँ हात जोडेर त भिख मागेर चाहिँ अब यसलाई भोट दिनु हुँदैन भनेर त्यो सोच राखेर पनि तिनीहरू डरले पनि पार्टीबाट निकासन हुन्छ कि भनेर, अब किनभने त्यत्रो वर्षदेखि पदमा बसिरहेछ, भोलि विरोध गर्दा पदबाट बाहिर निस्केपछि उनीहरूको इज्जत हुँदैन, त्यही डरले गर्दा पनि नबोलेको। तर उनीहरूले समर्थन गरेको छ, जस्तै स्वतन्त्र उमेर मेयरहरूको जुन राम्रो काम गरेछ उनीहरूले फुल सपोर्ट गरेछ। काङ्ग्रेसबाट त भनौँ न एउटा त के अरे भुइँचालो ल्याइदिएको छ नि, जस्तै डाक्टर सुनिल शर्मा, चन्द्रबहादुर, चन्द्र भण्डारी, अनि अर्को को छ एउटा राम्रो नेताहरू छ नि काङ्ग्रेसमा, जस्तै अब शेखर कोइरालाले पनि राम्रै अलिकति भनिरहेछ, किनभने अब अरूहरू चाहिँ विरोध गरिरहेछ, जस्तै मेयरहरूले काम गरेको देख्दाखेरि चाहिँ अरू पार्टीका यी काङ्ग्रेस एमालेका केही व्यक्तिले त सपोर्ट पनि गरेका छन् हैन, तर खुलेर आएका छैनन्।
हजुर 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 हजुर
तर म के भन्न चाहन्छु भने जस्तै हर्क साम्पाङले जुन राम्रो काम गरेकोलाई चाहिँ दल पार्टीबाट बाहिर निस्केर पनि राम्रो कामलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने क्या मैले। जस्तै अहिले चाहिँ माओवादीको चाहिँ उपमेयरले चाहिँ पहिला चाहिँ एकदम साथ सपोर्ट गरेको थियो, अहिले 2 वर्ष बाँकी रहँदाखेरि चाहिँ अहिले विरोध गर्नुको कारण के हो त? पैसैको लागि त होला नि त, उसले भ्रष्टाचार गर्नु पाएन, कमिसन खानु पाएन, अब आगामी चुनावमा चाहिँ पैसा खर्च गरेर जित्ने भन्ने पार्टीको दलको नेताहरूमा सोच छ क्या। यो सोच छैन कि हर्क साम्पाङ के पैसा खर्च गरेर चुनावमा जितेको हो त? जनताको मनमा बस्यो भने त्यतिकै जित्छन्, पार्टीबाट टिकट दिनै पर्दैन, त्यतिकै स्वतन्त्रबाट उठाउन पैसै चाहिँदैन नि, जनताले त्यत्तिकै भोट दिएर तिनीहरूलाई जिताउँछ नि, किनभने ऊ इमान्दार भएको कारणले हो नि त।
होइन, उहाँले त हर्क साम्पाङले त तपाईँको धरानको विकासको लागि त एक्लै लडेका व्यक्ति हुन् पहिले, चुनाव नजितिकनै होइन।
हजुर,
उहाँले कहाँ धाउनुपर्छ, महानगर धाउनुपर्छ, तपाईँको उपमहानगरपालिका धाउनुपर्छ, या कता सिडिओ कार्यालय धाउनुपर्छ, अथवा कता खानेपानी मन्त्रालय कता धाउनुपर्छ, उहाँले धाउनु भएको एक्लै।
एक्लै पनि गर्नुभयो, उहाँ सङ्घर्ष गर्नुभएको हर्क साम्पाङले
त्यति गरेर पनि उहाँ पछाडि हट्नु भएको थिएन, उहाँ निराश हुनुभएको थिएन भने यतिखेर त सिङ्गो एउटा धराने जनताको साथ छ,
हो, सही। सिङ्गो धरानी जनता होइन कि देश विदेशको नेपाली नागरिकले साथ दिएको छ।
साथ दिएको छ।
अनि अब डराउनु पर्ने त पछि हट्नु पर्ने त कुरै छैन नि। यो यति गर्दा पनि धरानमा चाहिँ हर्क साम्पाङले चुनावको बेलामा भोट माग्दाखेरि कुनै पनि नागरिकहरू चाहिँ हर्क साम्पाङले भाषण गर्दाखेरि चाहिँ कोही पनि ढोका खोलेर चाहिँ उहाँको चाहिँ भाषण सुन्नु लाएन, तर धैर्यता राखेर एकदम कस्तो तरिका इमान्दारपूर्वकले चाहिँ हर्क साम्पाङले चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर घरबाट बाहिर आउनु पर्दैन, तपाईँ घरमै हुनुहुन्छ भने घरमै बसेर पनि मेरो आवाज मात्रै सुनिदिनुहोस्, म तपाईँको लागि पानी ल्याइदिन्छु, पानी खिलाउने म बाचा वचन गर्छु, बाटोघाटो सडक निर्माणको लागि म काम गरेर देखाउँछु, भ्रष्टाचारलाई एक रुपियाँ पनि भ्रष्टाचार गर्नु दिन्न, यसलाई म रोक्छु भनेर जुन जुन उहाँले बोल्नुभएको शब्दहरू, त्यो शब्दहरू चाहिँ धराने जनताले चाहिँ रुचायो नि त।
हजुर
हेर्नुहोस् त, चुनावको बेलामा काया पलट गरिदियो, पार्टीको नेताहरूले जित्छ भनेर पुरा पार्टीको दलहरू पुरा भोज गरिरहेको थियो, मोज गरिरहेको थियो। तर हर्क साम्पाङ एउटा इमान्दारपूर्वकले होइन नपत्याउने तरिकाले चाहिँ आफ्नै रफ्तारमा हिँडिरहेको थियो, इमान्दारको रफ्तार लिएर हिँडिरहेको थियो। तर भगवान्को घरमा देर छ अन्धेर छैन, परिणाम के आयो? हर्क साम्पाङको पुल्टामा चाहिँ सबै धराने जनताले भोट दिएर बहुमत जितायो। त्यसपछि पार्टीहरू त दङ्ग पर्यो, छक्क पर्यो, हेरेको हेरे भयो, दल पार्टीहरू हेरेको हेरे हर्क साम्पाङ जितेर काम गरेर देखाएको देखाए भयो। यस्तो अचम्म हुन्छ क्या, जनता नै भगवान हो क्या हाम्रो लागि त।
होइन, अस्ति भर्खरै पनि हर्क साम्पाङज्यूले एउटा कुरा के भन्नुभएको थियो भने, तपाईँ यो बाइकमा किन हिँड्नुहुन्छ, तपाईँलाई त राज्य पक्षबाट गाडी नै आउँछ त सेवा सुविधाको लागि भनेर उहाँलाई एकजना हाम्रो साथीले प्रश्न गर्नुभएको थियो।
हजुर हजुर, हो सही हो,
त्यो प्रश्नमा उहाँको उत्तर थियो, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार विरोधी हुँ, म विकास निर्माणको काममा जानुपर्छ, विकास निर्माणको लागि म हिँडेको व्यक्ति हुँ, मैले धरान बनाउनु छ, धरान बनाउँदा बनाउँदै मैले सिङ्गो देश बनाउनु छ, पहिले म आफ्नो गाउँ बनाउनु छ, ठाउँ बनाउनु छ, म भ्रष्टाचार नगर्ने भएको कारणले गर्दाखेरि म गाडी चढ्ने हैसियत मेरो छैन, म बाइकमै ठिक छु भन्नुभएको छ।
हो सही भन्नुभयो। उहाँले एउटा कुरा के पनि भन्नुभयो भने हर्क साम्पाङले म अहिले मेयरको पदमा हुँदा पनि मलाई यसो आरामको गाडी चाहिँदैन, म मोटरसाइकलमा हिँडेर नै काम गर्छु, आफ्नो आफ्नो गन्तव्यसम्म पुग्छु, मलाई यही ठिक छ। तर म मेयरको पदमा भएर मात्रै होइन कि भोलि म मन्त्री सन्त्री भयो भने पनि म गाडी साडी चढेर हिँड्दिनँ, म यही मोटरसाइकलमा चढेर हिँड्छु, ल साँच्चीकै म हिँड्छु भनेर उहाँले बोल्नुभएको छ भने हर्क साम्पाङमा कति देशप्रति, नागरिकप्रति, राष्ट्रप्रति कति माया छ, देशको विकासको लागि कति उहाँ चाहिँ तर्पिरहनु भएको छ। हाम्रो देश पनि अरू देशभन्दा पनि राम्रो विकास भएर अगाडि जाओस्, कुनै पनि नेपाली जनताहरू आफ्नो देश छोडेर अरू खारे मुलुकमा लेबर कुल्ली भरिया बन्नु नपरोस्, स्वदेशमा किसान खेतीपाती गरेर एउटा इज्जतका साथले नेपाली जनताहरू नेपालमै बसोस् भनेर उहाँको कति इच्छा छ।
हो
जस्तै हर्क साम्पाङको इच्छा छ, विचार छ, जस्तै बालेन शाहको, गोपी हमालको, रवि लामिछाने, कुलमान घिसिङको, दुर्गा प्रसाईको, सन्दुक रोहित, हेर्नुहोस् त।
सन्दुक रुइत,
अनि अर्को एउटा के छ, त्यो आँखाको सन्दुक रोहित भयो, अनि एउटा चाहिँ त्यो आविष्कार वैज्ञानिक के थियो,
महावीर पुन
महावीर पुन, हेर्नुहोस् त, एउटा राज्यले सरकारले हाम्रो एउटा महावीर पुन वैज्ञानिक चिनेन, हेर्नुहोस् त, बिचरा कति दुर्भाग्य छ।
नचिनेको मान्छे।
अहिले अमेरिकामा भएको भए उहाँको कति मान सम्मान थियो, इज्जत थियो, हेर्नुहोस् त। उहाँलाई त्यही देशमा बसेर काम गर त, आविष्कार गर, हामी लगानी गरिदिन्छु भन्दा पनि म आफ्नो देश फर्किन्छु, हाम्रो देशलाई विकास गर्नु छ भनेर देश राष्ट्रिय भावना लिएर चाहिँ महावीर पुन नेपालमा आउनुभयो। आज यतिका वर्ष हुँदा पनि यो सरकार राज्यले चाहिँ महावीर पुन वैज्ञानिकलाई चिनेन, बरु आफ्नो किताब लेखेर चाहिँ किताब उत्पादन गरेर महावीर पुनको फोटो राखेर चाहिँ आज सारा नेपाली जनताले किन्यो, तर यी पार्टीका दलाल भ्रष्ट नेताहरूले किनेन, एउटा पनि नेताहरूले किनेन। किन किनेन थाहा छ?
आविष्कार केन्द्र खोल्नको लागि र सञ्चालन गर्नको लागि।
त्यसमै आउँदैछु म।
हजुर हजुर।
यो नेताहरूले किनेन, दलका पार्टीहरूले किनेन, किनभने किन्यो भने त महावीर पुनसँग त पैसा हुन्छ, उसले कृषि निर्माणको लागि, कल कारखानाको लागि उत्पादन गर्नुको लागि चाहिँ कम मूल्यमा चाहिँ त्यो नेपाली किसान दाजुभाइले त्यो औजारहरू पाओस्, नयाँ नयाँ टेक्नोलोजी उत्पादन गर्नुलाई किसानलाई चाहिँ राहत होस्, धेरै मेहनत गरेर चाहिँ थोरै उत्पादन गर्न त्यो नहोस्, थोरै मेहनत गरेर धेरै उत्पादन होस् भनेर त्यस्तो वैज्ञानिकताले चाहिँ त्यो ऊर्जा कम्पनीहरू कारखानाहरू चाहिँ निर्माण गर्दा पनि त्यसबाट किताब बेचेर उसले चाहिँ त्यो कल कारखाना निर्माण गर्नु पर्यो भन्दाखेरि यहाँ कति दुर्भाग्य छ। एउटा वैज्ञानिक जस्ता व्यक्तिलाई चाहिँ हाम्रो सरकार राज्यले चिन्दैन, यी दलका पार्टीहरूले चिन्दैन भने तपाईँ हामीलाई चिन्छ त?
होइन, तर महावीर पुनले जसरी धरानमा एउटा किताब बेच्नको लागि उहाँ धरान जानुभएको थियो, सबैभन्दा धेरै किताब बिकेको पनि त्यही होला सायद, सम्भवतः 10,000, 15,000, 20,000 भन्दा ज्यादा चाहिँ होइन उहाँको किताब बिक्री भयो। त्यसमा साथ सपोर्ट दिनुभएको थियो फेरि मेयर हर्क साम्पाङले स्वयं आफै नै महावीर पुनलाई अगाडि राखेर एउटा भाषणमा भन्नुभएको थियो, उहाँ जस्तो व्यक्ति हामी पनि हौँ, उहाँकै एउटा मार्गनिर्देशनबाट चाहिँ हामी आएका छौँ भनेर भन्नुभएको थियो।
म यो जुन
तर नेपालले उहाँ जस्तो व्यक्तिलाई चिन्दैन।
म महावीर पुनको किताब जुन धराने बासिन्दाले किनिदिनु भएको छ नि, त्यसको लागि म सल्युट गर्न चाहन्छु।
हजुर हजुर
किन किनिदिनु भयो थाहा छ? देशको निर्माणको लागि, विकासको लागि। हर्क साम्पाङलाई चाहिँ श्रमदान गरेर चाहिँ एउटा चाहिँ योगदान दिनुभएको थियो नि धरानका जनताले, नागरिकले, आमा बुवा, दाजुभाइ, दिदी बहिनी, बुढापाकाहरूले।
हजुर
अब महावीर पुन पनि एउटा हर्क साम्पाङकै बाटोमा हिँडिरहेको छ नि त। हर्क साम्पाङले चाहिँ एउटा श्रमदान गरेर चाहिँ देशको मुहार फेर्ने, देशमा लाई डेभलप गर्ने, नेपाली जनतालाई खुसियाली दिने, मुहारमा खुसियाली ल्याउने त्यो काम गरिरहेको छ भने श्रमदान गर्दा महावीर पुन त श्रमदान गर्ने होइन, उहाँ त वैज्ञानिक जस्तो आविष्कार गर्ने। किन महावीर पुन त सधैँभरि धरानमा त बस्दैन। उहाँको किताब किनेर पनि एउटा किताब पनि एकजना व्यक्तिले 10वटा 15वटा किताब किनिदिएको छ। किन किनेको भन्दाखेरि सम्पूर्ण नेपाल देशलाई चाहिँ विकास गर्नुको लागि, नेपाली जनताहरूको लागि मुहारमा खुसी ल्याउनुको लागि, नेपाली जनताले, धरानी जनताले त्यति साहस गरेर महावीर पुनको चाहिँ हौसला बढाउनुको लागि त्यति पुण्य काम गर्नु भयो धराने जनताले भनेपछि यो के को लागि आज त्यो महावीर पुनले त्यो के अरे कृषि कल कारखाना खोलेर, औजार कारखाना खोलेर चाहिँ आज नेपाली जनतालाई कति राहत भयो।
होइन, औजारहरू
आज देश विदेशमा जाने सक्ने त्यस्तो क्यापेसिटीको सामग्रीहरू किसानमा चाहिँ औजारहरू त्यो बनाएको छ। आज नेपाली जनतालाई त लाभ भयो भयो, अब विदेशमा पनि बेचेर त्यो पैसा चाहिँ नेपालमा आयो नि त। हो त्यस्तो विकासको काममा चाहिँ महावीर पुनलाई साथ दिनुको लागि धरान जनताले ज्यान दिएर गरेको छ। त्यस कारण म हर्क साम्पाङको लागि के भन्छु भने जुन तपाईँले हर्क साम्पाङले जुन अहिले जसमा काम गरेका छन्, जुन यी दलका पार्टीहरूले चाहिँ जुन दमन शोषण गरिरहेछ त्यो चाहिँ गर्नु बन्द गरोस् क्या। यसरी चाहिँ हर्क साम्पाङको खेदो गरेर हर्क साम्पाङलाई चाहिँ जुन त्यो श्रमदानको नाममा चाहिँ बिल पेस गरेर पैसा घोटाला गर्ने, कम भ्रष्टाचार गर्ने त्यो कार्य गरेको छ। र अनि अर्को चाहिँ के अरे अहिले हर्क साम्पाङको चाहिँ त्यो मोटरसाइकल चाहिँ हिँड्ने एउटा बाहना मात्रै हो अरे, उसले त अब बढी त गाडीमा चढेर हिँड्छ भनेर यो दलका पार्टीहरूले, विरोधी पार्टीहरूले, वडा अध्यक्षले पनि यो कुरा भनेका छन्, तर जनताले पत्याएको छैन। किन जनतालाई थाहा छ कि धराने जनतालाई थाहा छ कि हर्क साम्पाङ मोटरसाइकलमा आफ्नो घर जाने र अफिस जाने काम गर्छ, त्यो बाहेक त अरू त दिनभरि त्यो खोला नाला ढुङ्गा माटो जाली साली बोकेर पाइप बोकेर हिँड्ने काम गरिरहेको छ भने उसले कहिले फुर्सद पायो त गाडीमा यसो आराम गरेर मोटरसाइकलमा हिँड्नुभन्दा पनि बढी गाडीमा हिँड्यो भनेर झुटो प्रचार प्रसार गरिरहेको छ।
आफै अगाडि हुनुहुन्छ
आज कुनै पनि धराने जनता र नेपाली जनताले विश्वास गरेको छैन। आज त्यो कालो पोस्ने त्यो वडा अध्यक्षहरूको आफ्नै मुख कालो भइरहेछ। आज नेपाली जनताको अगाडि, धराने जनताको अगाडि मुख देखाउन सक्ने हैसियत छ उनीहरूको दलका पार्टीका यी वडा अध्यक्ष देख्ने उपमेयरको?
छैन।
आज यिनीहरूको इमेज कतिसम्म गिरिसक्यो। हर्क साम्पाङदेखि सिक्नुपर्ने अवस्था छ कि छैन? हर्क साम्पाङदेखि सिकेको भए यिनीहरूको पनि त मान सम्मान हुन्थ्यो नि त, हो कि होइन भन्नुहोस् त?
हामी कार्यक्रमको अन्तिममा पनि छौँ सर।
हजुर
धरानमा जुन विवाद भइरहेको छ, सम्भवतः यो विवाद मिल्न पनि सक्ला होइन, मिलेर विकास निर्माणको काममा फेरि संयुक्त रूपमा अगाडि बढौँ भन्ने सम्भावना कतिको छ त?
हजुर।
हामी कार्यक्रमको अन्तिममा छौँ सर।
अब कार्यक्रमको अन्तिममा म जाँदा जाँदा के भन्न चाहन्छु भने धराने जनताको लागि मेयर, उपमेयर, वडा अध्यक्षले सबैले हात्तीमालो गरेर अगाडि बढ्नुपर्छ। यो भ्रष्टाचार गर्यो भनेर एकअर्कालाई आरोप लगाएर गाली गलोच गरेर चाहिँ जसले त्यो घृणा काम गर्छ उही पछाडि पर्छ।
हजुर,
भोलि त जनताले त यसको हिसाब किताब गरिरहेछ, भोलि त चुनावमा उठ्नुपर्छ नि त। एउटा कार्यकालले मात्रै एउटा अध्यक्ष उपमेयरको त जिन्दगी गर्दैन।
पर्दैन।
भोलि त त्यही जनताको अगाडि घरमा भोट माग्नु जाँदाखेरि कुन मुखले जाने? राम्रोको काम गर न, जनताको धरानी जनताको सेवा गर न, श्रमदान गर न, भोलि तिमीहरू पनि त बाटो खुल्यो नि त जनताको घरमा भोट माग्नुको लागि। जनताले त तपाईँहरूलाई त माला फुलमाला लगाएर स्वागत गरेर त भोट दिन्छ नि त। भोलि यस्तो नहोस् कि धरानको जनताले भोलि जुत्ता चप्पल खोलेर झटाएर हान्नु नपरोस्। यस्ता विरोधी पार्टीहरू, विकास विरोधीहरू, त्यस्ता कुनै पनि पार्टी दल छ भने त्यो त्यागेर चाहिँ एउटा स्वच्छ भावनाले चाहिँ धराने नागरिकको लागि, जनताको लागि र हर्क साम्पाङले जे काम गरेर त्यो काममा चाहिँ हात्तीमाला गरेर साथ गरेर अगाडि श्रमदान गरेर अगाडि बढ्नुहोस्। यसमै ती विपक्षी दलका पार्टीहरूको पनि यसमै भला छ भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।